तपाईँ मूर्ख हो कि बुद्धु हो?
अब हेर्नुहोस्, कसरी हामीले बुझ्नुपर्छ भन्दाखेरि अब सर्ट टर्ममा बुद्धु भने पनि लङ टर्ममा चाहिँ बुझ्नुहुन्छ होइन। मेरो चाहिँ के हो भन्दा धारणा चाहिँ हाम्रो 77वटा जिल्ला छ। नेपाल बन्यो भने सिन्धुली छुट्दैन।
77 जिल्ला बन्दा त सिन्धुली नबन्ने भन्ने हुँदैन नि त।
सिन्धुली नबन, तर सिन्धुली क्षेत्र नम्बर 2 मात्र बनेर त नेपाल बन्दैन नि त। हिजोको दिनमा हेऱ्यौँ नि, डडेलधुरा हेर्नुहोस्, झापा हेर्नुहोस्, तपाईँकै जिल्ला हेर्नुहोस्, गोर्खा होइन, बजेट त गएको हो।
मेरो जिल्लालाई त भन्न पाउनुहुन्न, पाउनुहोस् मलाई मेरो जिल्लाका मान्छेले गाली गर्छन्, म यहाँनिर जवाब दिन्छु है, अरू सबै प्रश्न सोध्छु, यहाँ जवाब दिन्छु। गोर्खा जिल्लाको सन्दर्भमा यो काठमाडौँबाट हेऱ्यो भने नजिक 4 घन्टामा पुगिन्छ गाडीमा होइन। नेपाल एकीकरणदेखि नै ऐतिहासिक जिल्लाको रूपमा हेरिएको, तर 2064 सालसम्म गोर्खा जिल्लाको विकास साँच्चै जिरो जस्तो थियो। त्यहाँका खोलाहरूमा पुल थिएनन्, त्यहाँ पक्की सडक त तपाईँ हाँस्नुहुन्छ होला, तपाईँको सिन्धुली त धेरै विकसित हो। हाम्रो पक्की सडक चाहिँ जम्मा खैरेनीबाट गोर्खासम्म 24 किलोमिटर थियो, त्यो बाहेक कहीँ पक्की सडक थिएन। तर 64मा हाम्रो सौभाग्य अर्थमन्त्रीका रूपमा तपाईँ डाक्टर बाबुराम भट्टराई आउनुभयो र उहाँले त्यहाँ धेरै पुलहरू पारिदिनु भयो, बाटोका योजनाहरू लैदिनु भयो, अलि हामी विकसित भयौँ। तर पछिल्लो दिनमा हामीले चाहिँ गोर्खाका मान्छेहरूले पूर्व प्रधानमन्त्रीलाई नै लिएर गएर सांसद बनायौँ, तर विकास चाहिँ यस्तो भयो हाम्रो आलु। अनि हामीलाई तपाईँ त्यसो भन्ने
ठिक छ, त्यो भने तपाईँले क्लियर गर्नुभयो। जे होस्, मैले भनेको ठुलो नेता हुँदाखेरि चाहिँ जिल्ला केन्द्रित बजेट गयो, तर त्यसले नेपाल बनेन नि
हो, त्यो चाहिँ देखिया छ। डडेलधुरालाई चाहिने, झापाको पनि 5लाई चाहिने, अर्थात् अर्थमन्त्री कुनै क्षेत्रको त्यही क्षेत्रलाई चाहिने, अलि पहुँचवाला नेता कुन क्षेत्रको त्यसलाई चाहिने होइन। हिजो त्यस्तो भएकै हो।
हो। त्यसले गर्दाखेरि देश बनेन भने त प्रश्न छ त, त्यो त बुझेको छु नि। अब मैले फेरि त्यही गल्ती दोहोऱ्याउनलाई भने त म सांसद भएको के अर्थ भयो त?